nepalnews.com. News from Nepal as it happens.
संविधान लेखन प्रक्रिया सुरु भए लगतै नयाँ संविधानमा युवाहरूको सरोकारलाई सुनिश्चित गर्ने उद्देश्यले राजधानीमा युवासँग सम्बन्धित विभिन्न कार्यक्रमहरूको आयोजना हुन थालेको छ। युवा सभासद गगन थापाले विभिन्न राजनैतिक दलका युवाहरूले साझा मुद्दालाई पहिचान गर्नुपर्ने बताउनु भएको छ।
हामी फरक फरक राजनीतिक दलमा छौँ, हामीले बोकेको आस्थाहरू फरक छ, त्यसैले हामीले विषयहरूलाई हेर्ने हाम्रो बुझाइहरू पनि फरक छन्, कतिपय ठाउँमा हाम्रा दृष्टिकोणहरू फरक छन्, भोलि गएर हामीले लिने अडानहरू पनि फरक होला।
बुधबार राजधानीमा आयोजित संविधान निर्माण प्रक्रियामा युवासँग सरोकार राख्ने मुद्दाहरूको युवा संविधान सदस्य मार्फत प्रतिनिधित्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सम्पूर्ण नेपाली युवाहरूको मुद्दालाई छलफल गरेर नयाँ संविधानमा समावेश गराउनु पर्ने कुरामा जोड दिनुभयो।
हाम्रो बीचको चाहिँ साझा कुराहरू के के हुन्, जस्तो युवाको साझा कुरा भन्दा यहाँ मलाई लाग्छ के के हुन् भनेर खोज्नु लाग्छ। जस्तो एजुकेसनको मौलिक अधिकारको रूपमा एजुकेसन रहनु पर्ने, हेल्थ रहनु पर्ने, रोजगारी रहनु पर्ने, यो युवाका साझा कुराहरू भन्ने कुराहरू आउलान्। ती साझा कुराहरू आज एउटै छलफलबाट धेरै कुराहरू नआउला, तर खोज्दै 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 अगाडि बढ्यो भनेदेखि भने धेरै जस्ता साझा कुराहरू आउँछन्, जसले गर्दा चाहिँ अनि थप छलफल गर्दै जाउँ, अनि योभन्दा बाहिरका युवासँग छलफल गरौँ, जिल्लाका क्षेत्रका गाउँका युवासँग छलफल गरौँ। ल यो चाहिँ युवाको मुद्दा हो भने यो कुरा चाहिँ समेटिनै पर्छ, यो संविधानमा यो कुरा छुट्नै हुन्न भन्ने ठाउँसम्म हामी पुग्छौँ भन्ने लाग्छ।
सोही कार्यक्रममा बोल्दै अनेरा सोभियु क्रान्तिकारीका अध्यक्ष लेखनाथ न्यौपानेले संविधान सभाको कानूनी लडाईँ र राजनीतिक लडाईँको संयोजनले मात्र नयाँ संविधानमा युवाको सरोकारलाई समेट्न सक्ने धारणा समेत उल्लेख गर्नुभयो।
संविधान सभाभित्रको कानुनी प्रक्रिया र संविधान सभा बाहिरको राजनीतिक प्रक्रियालाई कसरी जोड्ने र भित्रको कानुनी प्रक्रियालाई बाहिरको राजनैतिक दबावबाट हामीले चाहिँ राजनीतिक प्रक्रियाको चाहिँ बाट सपोर्ट गर्न सकेनौँ भने जनमुखी संविधान बन्ने सम्भावना कम रहन सक्छ र त्यो भित्र युवाहरूका सरकारहरूलाई जस्ताको तस्तै समेट्ने सम्भावना कम हुन सक्छ। त्यसकारण भित्रको कानुनी प्रक्रिया र बाहिरको राजनीतिक प्रक्रियालाई हामीले जोड्न पर्छ। भित्र कानुनी लडाइँ हुन्छ र बाहिर सडकमा राजनीतिक लडाइँ हुन्छ र त्यसको संयोजनबाट मात्रै हाम्रा युवाहरूका चाहिँ सरकारका विषयवस्तुहरूलाई संविधानमा हामीले समावेश गर्न सकिन्छ।
कार्यक्रममा विभिन्न राजनैतिक दलका युवा नेताहरू लगायत युवा सभासदहरूको उपस्थिति रहेको थियो। युवाहरूको सवाल संविधानमा सुनिश्चित गराउने उद्देश्यले आगामी दिनहरूमा पनि विभिन्न कार्यक्रमहरू गर्ने आयोजकले जानकारी दिएको छ। संविधानमा युवाहरूको मुद्दा सुनिश्चित गराउनका लागि आयोजित अन्तर्क्रिया कार्यक्रम सम्बन्धी समाचार यति नै।
nepalnews.com.